त्यसै गरेर अन्नपूर्ण पोस्टबाट रोजन तामाङ सरलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर मावत गाउँपालिका रोजगार प्रमुख रबिन मोक्तानज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर कृषि प्राविधिक वडा नम्बर 5 का सीता आलेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर मावत गाउँपालिका वडा नम्बर 5 का सभापति नेपाली काङ्ग्रेसका सभापति कमल वाइबाज्यूलाई पनि म अतिथिको लागि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर नेकपा फोक्सिन्टार प्रहरी चौकीका इन्चार्ज ज्यूलाई पनि टैट पण्डितज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन्छु।
उहाँलाई दिने हो, यहीँ पुगिहाल्नु न, कहाँ ल यसरी हुँदैन नि। खास चाहिँ आज एउटा चिज बिग्रेछ क्या, कफीमै माला बनाउनु पर्ने थियो, मिस्टेक भयो कि। उहाँले सिकाउनुहुन्छ अब उहाँले। यो काट्नुपर्छ, यो खिम भाइ। ल कफी रोप्यो है हामीले।
वा सर अलि
ए खिम सर अलिकति छेकेर
भाइ अलिकति यता उहाँ हाकिम साहबलाई।
सिकाउनु नै पर्यो नि प्राविधिकले।
ल पानी सर, पानी ल्याउनु न।
पानी हजारीमा भए राम्रो हो नि त, हजारी भएन।
ठिकै छ, ठिकै छ।
पानी पनि छ, बाल्टीले दिनु पर्ला।
होइन,
त्यसमा नै हाल्नु पर्यो अझ
सबैकोमा पानी।
अझ पानी हाल्नु।
पानी त झारी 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 चाहिन्छ होला नि।
यो खालु चाहिँ के ल्याउनु?
हुँदै गरेको टिप्ने हो यो, टिप्ने होइन सर, यो टिप्ने बेला भयो नि। कति उत्पादन भयो होला काका यो?
10 किलो चाहिँ 10 आइसक्यो,
हजुर त्यति आइसक्यो भन्ने कुरा गर्थेँ मैले सोद्धाखेरि।
त्यसो त राम्रै उत्पादन हुन थालिसकेको छ त।
अब यही लानु पाए पनि हुन्थ्यो नि त्यहाँ त्यसलाई।
फेरि यस्तोमा मजाले फल्छ, धेरै नराम्रो किन्ने। यो चोराहरू फालेको यो अघिको, यो अघिको चोराया।
हामीले योभन्दा विगतमा जुन प्राविधिक जुन व्यवस्थापकीय कुराहरूमा कफीलाई हामीले एउटा धारणा बनाएर राखेका थियौँ, त्योभन्दा फरक किसिमको वातावरण, फरक किसिमको ढङ्गबाट यहाँ कफी फलिरहेको देख्दा म अलि अचम्मित पनि भएँ। किनभने कफी हामी छारीमा नभई नहुने भन्ने जुन सोच थियो, तर यहाँ छारी बिना पनि फलिरहेको छ। हामी कहाँ यसरी छारी बिना त पश्चिमतिर फलेकै छैन, गाह्रो, निकै गाह्रो थियो। त्यो फरक छ, त्यसका अरू कुराहरू छन्। तैपनि अहिले यहाँ आएर एउटा खुसी चाहिँ के लाग्यो मलाई भने गाउँपालिका, प्रदेश सरकार, अन्तर्गत कृषि विकास कार्यालय, वडा सबै लागेर कफीलाई एउटा अभियानको रूपमा जुन अगाडि बढाउनु भएको छ, यसलाई म यहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। जसकि कफी अहिले नेपालको सन्दर्भमा कफी किसानहरूको आर्थिक जीवनलाई माथि उठाउने, जीवनस्तर उठाउने एउटा प्रमुख बालीको रूपबाट कफी हुनसक्छ भनेर हामीले भन्दै भन्दै केन्द्रीय कफी सहकारी सङ्घ, कफीमा आबद्ध किसानहरूको सहकारी सञ्जालले सबैका घरमा सबैका बारीमा कफीका बोट, हात हातमा हरिया नोट भन्ने नाराका साथ हामी विगतदेखि यो किसान जागरण अभियानकै रूपबाट हामी त्यो भन्ने गरेका छौँ। किनभने कफी सोझै युरोप, अमेरिका, बेलायत, जर्मन विदेशमा सिधै जान्छ, अरू बालीभन्दा सजिलैसँग।
उत्पादनमा लगाउनु परेको थियो, त्यो क्षेत्रमा हाम्रो कमी भयो, जसका कारणले असन्तुष्टिहरू बढे। राजनीतिक परिवर्तनसँग जनताले तुलना गर्यो आफ्नो जीवनस्तरलाई। जीवनस्तरमा परिवर्तन देखेन जनताले। जीवनस्तरमा परिवर्तन नदेखिसकेपछि जनतामा असन्तुष्ट बढ्दो रहेछ। अब मैले तुलना गर्न खोजेको, अब महाभारतको जनता बिहान हामी एउटा घरमा खाना खाँदै थियौँ, एउटै घरले अब 5 लाख, 7 लाख, 10 लाख, 20 लाखसम्म अब कफी उत्पादनबाट मात्रै यहाँहरूले वार्षिक हिसाबले आम्दानी गर्दै हुनुहुन्छ। उत्पादनमा जोडिँदैछ अब कर्मीसित। उत्पादनमा जोडिसकेपछि हामीले रोजगारी त्यहीँ सिर्जना हुन्छ र हामीले यो राजनीतिक परिवर्तनसँगै उत्पादनको क्षेत्रमा पनि आत्मनिर्भर सहित हामी अगाडि बढ्दा अनि हाम्रो सपना पनि साकार हुन्छ। र हामी बागमती प्रदेशमा छलफल गर्छौँ। खास गरी हाम्रो कृषि तथा पशुपन्छी विकास मन्त्रालय छ बागमती प्रदेशमा। बजेटको एउटा ठुलो हिस्सा पनि ओगट्छ, यहाँहरूलाई थाहा छ। सङ्घीय सरकारमा, सङ्घीय सङ्घमा पनि कृषि मन्त्रालय छ र त्योभन्दा धेरै गुणा बजेटको आकार सङ्घीय कृषि मन्त्रालयले ओगट्छ। अनि विभिन्न प्रकारका अनुदान, अनि विभिन्न प्रकारका ऋण, विभिन्न प्रकारका सहयोगका कार्यक्रमहरू, त्यो कहिले प्रधानमन्त्रीको नाममा, त्यो कहिले राष्ट्रपतिको नाममा, त्यो कहिले सरकारै पछिका नाममा करोडौँ बजेटहरू चाहिँ किसानका नाममा कृषि क्षेत्रमा अनुदानका रूपमा आइराखेको हुन्छ। तर समस्या के हो भने लक्षित वर्गमा हामीले ती अनुदानहरू पुर्याउन सकेनौँ। जो वास्तविक किसान हो त्यो हामीले पुर्याउन सकेनौँ। र हामी छलफल गर्छौँ, छलफल गरिराखेका छौँ कि हाम्रा अनुदानहरू त्यो बिचमा कतै बिचौलियाले को गडबड गर्छ कि।
वडा एक उत्पादन कार्यक्रम गत वर्षदेखि सञ्चालनमा छ, त्यो कुरा मैले मान्यज्यूलाई निवेदन गर्न चाहेँ। र गत वर्ष कृषितर्फ जम्मा 45वटा, गत वर्ष र यो वर्ष समेत गर्दा जम्मा 45वटा मध्ये कृषि विकास कार्यालयले एक्लैले 11वटा चाहिँ लिड गरिरहेको अवस्था पनि निवेदन गर्न चाहन्छु मान्य मन्त्रीज्यू। जस अन्तर्गत अहिलेसम्मको तथ्याङ्क हेर्दा हामीले 5वटासम्ममा सम्झौता गरिसकेका छौँ। त्यो मध्ये सबैभन्दा पहिलो सम्झौता महाभारत गाउँपालिका नै हो। त्यसपछि हामी यही कफी सँगसँगै खानी खोलामा पनि सम्झौताको गरिसकेको अवस्था छ। त्यसै गरी बेथान चोकमा हामी तरकारीको सम्झौताको चरणमा छौँ, यो काभ्रेको कुरा गर्दा। र सिन्धुपाल्चोकमा पनि हामीले कफीका कुरा सम्झौता गरेका छौँ र आलुका सम्पन्न गरिसकेको अवस्था छ। यसरी हेर्दा 11वटा मध्ये हामी 5वटा सम्झौता सकिसकेका छौँ, 2वटा यही हप्ता नभए आइतबारसम्ममा 2वटा सक्छौँ। त्यसरी करिब 7वटा हामी यो वर्ष सञ्चालन गर्ने गरी अगाडि बढिरहेको अवस्था छ। अब यो समुदायमा आधारित एक वडा एक उत्पादन कार्यक्रम के किन भन्ने कुरा धेरै भनिरहनु नपर्ला। आजभन्दा ठ्याक्कै 5 महिना अगाडि यो गाउँपालिका वार्ड कार्यालयमा हामी यसरी नै भेला भएका थियौँ। यही मास नै थियो। त्यति बेला प्रमुख अतिथि सङ्घीय संसदका मान्यज्यू हुनुहुन्थ्यो, सूर्यमान दोङज्यू, हामी सबै थियौँ त्यहाँनिर। र यो कार्यक्रम के हो, किन आवश्यक छ भन्ने उद्देश्यले साथ राख्दा कफी यो नगदे बाली संसारमा सबैभन्दा बढी ट्रेड हुने भ्यालुमा बालीमा पहिलो पर्छ, वस्तुको हिसाबले दोस्रोमा पर्छ, पेट्रोलियम पदार्थ पछि, बालीको हिसाबले कफी पर्छ। थुप्रै युरोप अमेरिका अघि सरले राखिसक्नु भएको छ हाम्रो तुलसी सरले, थुप्रै विदेशतिर विशेष गरी युरोप र अमेरिकातिर यसको ठुलो भोल्युममा ट्रेड हुन्छ। हाम्रो कफी त्यहाँ पुगेर हुँदा हाइल्यान्ड कफीको रूपमा जान्छ। मात्र हामीले उत्पादन मात्रै गर्नु जरुरी थियो। विगतमा हामीले पढ्यौँ सबैभन्दा बढी कफी कहाँ हुन्छ, नेपालको पश्चिमाञ्चलमा, त्यो पनि विशेष गरी गुल्मी, अर्घाखाँची, पाल्पामा हुन्छ भनेर पढ्यौँ, उत्पादन पनि हुन्छ भन्थ्यौँ। अघि सरले पनि डेटाको पनि कुरा गरिसक्नु भएको छ। अहिले पछिल्लो चरणमा सबैभन्दा बढी उत्पादन काभ्रेको छ र काभ्रेको पनि डाँडा पारीको छ र केही मात्रामा कोशी पारीको छ, धेरै डाँडा पारीको छ र केही मात्रामा कोशी पारीको छ। भनेपछि यति धेरै महत्त्वपूर्ण बाली यसलाई कसरी अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन सकिन्छ भन्ने उद्देश्यका साथ यहाँको गाउँपालिकाले निर्णय गर्यो, हामी कफी नै लगाउँछौँ, अरू बाली होइन, हामी कफी नै लगाउँछौँ। अरू बाली पनि थिए, एक वडा एक उत्पादन कार्यक्रम अन्तर्गत कफी थियो, किवी थियो, आलु थियो, तरकारी थियो, अरू पनि थिए।
ती बाली छोडेर हामी कफी नै लगाउँछौँ भनेर यहाँको गाउँपालिकाले कार्यपालिकाले निर्णय एकदम बोल्ड डिसिजन गर्यो। त्यसको लागि म गाउँपालिकाको अध्यक्षज्यू लगायत गाउँपालिकाका वार्ड अध्यक्षज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
साझेदारी गाउँपालिका सरकार र किसानहरूको समेत लागत साझेदारीमा सञ्चालित कार्यक्रमबाट यस वडामा मात्रै हामीले यो वर्ष क्षेत्र विस्तारको कार्यक्रम मार्फत 41,000 भन्दा बढी बिरुवाहरू रोप्न गइरहेका छौँ। 41,000 यो वर्ष हामीले क्षेत्र विस्तारको कार्यक्रम गर्छौँ र आउँदा वर्षहरूमा पनि बजेटले निरन्तरता पायो भने त्यसमा सिँचाइ, विभिन्न खालका बजारीकरणको लागि प्रशोधनको कुराहरू, बजारीकरण, प्याकेजिङ गर्दै लेबलिङको कुराहरू गर्ने कुराहरू रह्यो। त्यसकारण यो वर्ष हामीले क्षेत्र विस्तारलाई बढी जोड गरेर 41,000 खाडल खन्ने किसानहरूको हामीले सङ्कलन गरेका छौँ। अब किसानहरूले कति रोप्नुहुन्छ तपाईँहरूमा भर पर्ने कुरा हो। अब योभन्दा पहिलाका वर्षहरूमा रोपिएका बिरुवाहरू जुन कृषकले रोप्नुभएका जति बिरुवाहरू छन् हाम्रो मापदण्ड विपरीत केही दूरीहरूको कायम नगरिएको, खाडलहरू नखनेका, विभिन्न खालका चुनाहरू, विभिन्न खालका बोडो मिश्रणहरू, छारीहरूको प्रयोग नगरिकनै रोपिएका बिरुवाहरू छन्। त्यो बिरुवा केही वर्षपछि ह्रास भएर जान सक्छ। हामीले दिगो समयसम्म दीर्घकालीन रूपमा हामीले गुणस्तरीय कफी खेतीबाट लाभ लिन सक्दैनौँ। त्यसकारण पनि तपाईँहरूलाई हामीले 3 दिन यहाँ राखेर तपाईँहरूलाई यो गुणस्तरीय कफी, दिगो कफी दिगो रूपमा चाहिँ उत्पादन लिनको लागि हामीले 3 दिनको तालिम तपाईँहरूलाई दिएका छौँ।
म किसानहरूको तर्फबाट यहाँ धेरै निवेदनहरू राख्न चाहन्छु। यहाँनिर मान्यज्यूहरू हुनुहुन्छ, गाउँपालिका प्रमुखज्यू हुनुहुन्छ, कृषि शाखा प्रमुखज्यू हुनुहुन्छ, सम्पूर्ण दिग्गज व्यक्तित्व, विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। त्यसैले म आज धेरै बोल्नुभन्दा नि उहाँहरूको अगाडि चाहिँ केही समस्याहरू राख्न चाहन्छु। हामीले बृहत रूपमा कफी खेती त गर्दैछौँ, अब फेरि हामीलाई यहाँ एकदम कफीलाई बचाउनको लागि सिँचाइको अति आवश्यकता छ। छहारीको लागि बोटहरू त हामीले फेरि पनि ल्याउँदै पनि छौँ, रोप्दै पनि जान्छौँ, हुर्काउँदै पनि जान्छौँ। त्यसमा हुर्काउनको लागि एकदम सिँचाइको बढी आवश्यकता छ। सिँचाइको लागि पनि प्रदेशबाट चाहिँ केही गरिदिनुहुन्छ भन्ने आशा लागेको छ। हामीले यो 5 नम्बर वडामा एउटा कफीको जोन बनाउने अभियानमा लागेका छौँ। त्यो अभियानको लागि चाहिँ त्यो सफल बनाउन लागि एक महत्त्वपूर्ण कुरा चाहिँ सिँचाइ नै रहेछ। सिँचाइको लागि चाहिँ उहाँले जोड दिनुहुन्छ भन्ने।